नमस्कार। ज्योतिष दर्शन युट्युब च्यानल मार्फत आजको राशिफल हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउन सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 18 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2024 मे 31 तारिक, नेपाल सम्वत 1144, साके 1946, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 6:53। चन्द्रमान अनुसार आज बिहान 8:47 ज्येष्ठ कृष्ण अष्टमी तिथि, त्यसपछि नवमी तिथि। नक्षत्र शतभिषा बिहान 5:51 त्यसपछि पूर्व भद्रा नक्षत्र। विष्कुम्भ आदि योगमा विष्कुम्भ, आनन्द आदि योगमा सौम्य, करण तैतल। चन्द्रमा राति 8:37 कुम्भ राशिमा, त्यसपछि मीन राशिमा। चन्द्रमाको वर्ण राति 8:37 कालो, त्यसपछि पहेँलो। आज चन्द्रमा राति 8:37 पश्चिम दिशामा, त्यसपछि उत्तर दिशामा। आज राति 8:37 पश्चिम र दक्षिण दिशाको यात्रा शुभ हुन्छ भने त्यसपछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। आज राति 8:37 जन्मने बच्चाको राशि कुम्भ हुन्छ भने त्यसपछि जन्मने बच्चाको राशि मीन हुन्छ। योगिनीको दिशा बिहान 8:47 ईशान, त्यसपछि पूर्व दिशामा। आज राहुकाल बिहान 10:30 देखि 12 बजेसम्म रहेको छ। त्यसैगरी आज कालबेला बिहान 9:41 देखि 11:21 रहेको छ। अब पालो राशिफलको। आउन सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशिका जातकलाई आज साथीभाइसँगको मित्रताको बन्धन कसिलो रहनेछ। व्यापार व्यवसायको थोरै लगानीबाट धेरै लाभ मिल्ने हुँदा मनमा खुसी मिल्नेछ। अपराह्नपछिको समय भने दोधारेपनले गर्दा निर्णय लिन गाह्रो पर्नेछ। व्यर्थको खर्च बढ्नेछ। स्वास्थ्यको समस्याले सताउनेछ। वृष राशि। वृष राशिका जातकलाई आज नयाँ ठाउँको भ्रमणले मन हर्षित बन्नेछ। नयाँ कार्यको आरम्भ गर्ने समय रहेको छ। तपाईको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। विपक्षीहरू पनि मेलमिलापमा आउन बाध्य हुनेछन्। मान सम्मान प्राप्त हुने योग बनेको छ। मनमा खुसियाली छाउनेछ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज गुरुजनको सल्लाहमा कार्य गर्दा लक्ष्यमा पुग्न सकिनेछ। शत्रुपक्ष कमजोर बन्दा कार्य गर्न सहज हुनेछ। दीर्घकालीन कार्ययोजनाहरू बन्नेछन्। धर्मकर्ममा रुचि बढ्नेछ। तीर्थयात्राको योग रहेको छ। सामान्य कार्यमा अल्झिएर समय खेर नफालेको राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज मनमा डर त्रास उब्जनेछ। मानसिक तनाव दिने काम मात्र आइलाग्नेछन्। समयअनुसार चल्न नसक्दा प्राप्त अवसर पनि गुम्नेछ। बेलुकी पख समस्या समाधानको उपाय खोजिनेछ। नयाँ काम गर्ने वातावरण बन्नेछ। नसोचेको धनलाभ हुनेछ। सिंह राशि। सिंह राशिका जातकलाई आज नयाँ कार्य सुरु गर्दै हुनुहुन्छ भने बिहानको समय शुभ रहेको छ। अपरिचित व्यक्तिको सहयोगले कार्यहरू बन्नेछन्। बेलुकी पख एक्कासी झमेला झेल्नुपर्नेछ। बोलीकै कारण विवादमा परिनेछ। मानसिक चिन्ता बढ्नेछ। कन्या राशि। कन्या राशिका जातकलाई आज प्रतिस्पर्धात्मक काममा विजयी भइनेछ। घरयासी समस्या समाधान हुनेछ। आय आर्जनका स्रोत वृद्धि हुनेछन्। लामो समयदेखिको उल्झनको पहिचान गर्न सक्दा जिम्मा लिएका कामहरू समयमै पूर्ण गर्न सकिनेछ। प्रशंसा तथा मान सम्मान मिल्ने योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज सन्तानको साथ सहयोग मिल्नेछ। सामान्य समस्यामा नआत्तिनुहोला। पूर्व तयारीका साथ काममा लाग्दा सफल भइनेछ। बेलुकी पख व्यवसायबाट आकस्मिक लाभ हुनेछ। कामप्रतिको लगनशीलता बढेर जानेछ। मन प्रसन्न रहने योग बनेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज व्यापार व्यवसायबाट न्यून प्रतिफल मिल्नेछ। विद्यार्थीको पढाइमा मन जाने छैन। शैक्षिक उपलब्धिमा ह्रास आउनेछ। हतारमा गरेको निर्णयले समस्यामा परिनेछ। बेलुकी पखको समय भने केही अनुकूल बन्नेछ। नयाँ सिप सिक्ने अवसर पनि पाइनेछ। धनुराशि। धनुराशिका जातकलाई आज इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। व्यवसायको सिलसिलामा रमाइलो भ्रमण हुनेछ। बेलुकी पखको समयमा भने व्यर्थको तनाव बढ्नेछ। समयअनुसार काम गर्न सकिने छैन। विश्वास गरेका व्यक्तिले धोका दिनेछन्। मन खिन्न रहनेछ। मकर राशि। मकर राशिका जातकलाई आज व्यापार व्यवसायबाट अपेक्षा गरे अनुसारको लाभ मिल्नेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। बोलीको प्रभाव रहला। प्रियजनसँगको भेटले मन खुसी हुनेछ। नयाँ योजनाका साथ अगाडि बढ्ने समय रहेको छ।
कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज आतिथ्यताको सत्कार मिल्नेछ। मान्यजनको सहयोग पाइनेछ। टाढिएका आफन्तजनसँगको सम्बन्धमा सुमधुरता छाउनेछ। बोली वचनमा मिठास आउनेछ। बेलुकी पख स्वास्थ्य अवस्था कमजोर बन्नेछ। सतर्कता अपनाउनुहोला। मीन राशि। मीन राशिका जातकलाई आज दिनको पूर्वार्धको समयमा समस्या तथा चुनौतीको सामना गर्नु परे तापनि बेलुकी पखको समय भने सुधार हुँदै जानेछ। लामो समयदेखि रहेको स्वास्थ्यमा रहेको समस्या समाधान हुनेछ। आम्दानीका नयाँ सम्भावनाहरू जुट्नेछन्। व्यर्थको झन्झटको वातावरणबाट बाहिर निस्कन पाइने योग बनेको छ। आदरणीय दर्शकवृन्द, दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत आजको राशिफल यति नै। भोलि पुनः भोलिको राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।